को थिए हाम्रा पुर्खा, कताबाट आए, ती पुर्खाले हाम्रो लागि कति दुःख पाए। तपोभूमि नेपाल रोजे शान्तिसित चयन, ती पुर्खाको धर्म संस्कृति कसरी गरौँ बयान। बेला बेलामा यो भूमिलाई प्रहार भए पनि, धेरै फुल उनेर एउटै माला बनाए पृथ्वीनारायणले देश निर्माता बनी। दुई दुई विश्वयुद्ध भए नि नेपाल शान्तै थियो, अहिले आएर भत्काउनलाई क्षितिजले बल दियो। ती पुर्खाको नाति हामीले बाटो बिराएको किन, एकजुट हुन पर्ने हैन र देशलाई योगदान दिन। बाटो बिराएर हिँडिरहे हामीले के के सुन्छौँ, प्यालेस्टाइनी जनता झैँ राज्यविहीनको हुन्छौँ। त्यही बनाउने क्षितिजको इच्छा राजसंस्था गयो, हेर्दा हेर्दै हाम्रो देश विदेशीको खेल मैदान भयो। अब बन्ने सरकारले राजसंस्था बहाल गर्नुपर्छ अब छिटो चाँडो, विगतमा थोपरेको मिल्काएर फाल्नुपर्छ भएभरको घाँडो।